ढल्किला जस्तो हुन्छ। कौसे खेती खुर्सानी होइन, कौसे खेतीमा खुर्सानी।
डल्ले खुर्सानी।
अस्ति तिजमा टिप्न नपाएको, बेसै पाकेछ।
यस गमलामा टिपेर गर्दा फलाएर खाँदा पनि एक वर्ष चाहिँ खाइँदो रहेछ है।
एक वर्ष धेरै पुग्दो रहेछ।
पोहोरको अझै खाँदैछौँ।
यसपालिको पनि भइसक्यो फेरि। यसपालिको त अलिकति अचार बनाउनु भनेको।
त्यो कुहिएछ त है।
है।
उयो खसेको।
कुहिएकोलाई पनि टिप्नु नि। अस्ति तिजमा पुच्छर पाइएन कि टिप्नु। तिजमा नटिपेको त आमामा खुर्सानी त पाकेर लटरमै भएछ।
रातै पाकेको रहेछ त्यहाँ त झन् है। पोथीले गीत गाएको फेरि। आमा, यहाँ यस्तरी पाएको रहेछ।
सबै पाकेछ। अर्को साल त अलि थोरै रोप्ने।
हुँ?
अर्को साल त अलि थोरै रोप्ने।
किन?
धेरै भयो, बेच्ने भए।
दियो भने अरूले खाइहाल्छ नि। पोहोर कतिले खाए?
अहिले पनि कति।
सञ्जयको मम्मीले त झन् यहाँबाट फालिदियो, कति खायो? पोका पातै फालिदिने गरे होइन?
अहिले नि खायो नि, कतिले खाइसक्यो अब। अझै नि धेरै भयो नि त खुर्सानी। बेच्न दिनुपर्छ कि है, भइहाल्यो।
के को बेच्ने यस्तो डल्ले खुर्सानी पनि। अलिकति सन्ध्यालाई नि, सन्ध्या दिदीलाई पनि टिपेर देऊ। बिरुवा नै बचाउन सकेन है त्यो बुढीले।
सन्ध्या दिदीले नखाने अरे।
नखाने रे?
पिरो हुन्छ र, अबै पिरो हुन्छ भन्थ्यो।
हो र? ऊ त झन् बचाउने बचाउने बिरुवा त, अनि बिरुवा नि दिएको नि त। अबै भन्छ।
यस्तो फल्ने नि अनि।
त्यही त, फल्यो भने यस्तो नराम्रो फल्ने नि अनि कसले खाइदिने यस्तो?
अस्ति दिदीहरूलाई लैजाऊ भनेको नि मान्ने।
अब सुकेको लैजान्छ। त्यो अप्ठ्यारो ठाउँमा फलेछ कि यो?
अप्ठ्यारो ठाउँ होइन। झोक्के रहेछ। कति त पाकेछ र नि।
रातै छ त।
है। फालमा नि छिटो छिटो भयो। यति खुर्सानी छ।
एक नाङ्लो तल, यहाँ अझ त्यति लप्पै छ अझ यहाँ।
सक्नु न, यताको सकौँ पहिले। अझ मैले अस्ति सन्तोषीलाई नि लगिदिए एक माना जति त।
ए हो?
यति होला है यहाँ पाकेको त।
अरू फेरि रेडी भइसकेको छ पाक्नुलाई।
फेरि 2-3 दिनमा यत्तिकै पाक्छ कि। यहाँ त झन् पाकेर नि कुहिएर नि झरेर यहाँ हेर्नु त कति भइसकेछ। ए, यो नटिपेर यस्तो भएको।
पाकेर झऱ्यो है। टिप्नै नभ्याएको।
टिप्नै भ्याइएन।
तिस लाग्यो
लाग्यो लाग्यो।
तिमीलाई? 30 लाग्यो?
80 रुपियाँ पाउ किनेको रे नर्मा दिदीले।
कसले? 80 रुपियाँ पाउ?
एक पाउको 80 रुपियाँ।
एक पाउको 80 रुपियाँ? राम, कति महँगो हो यो।
80 80 160 160 160 240 240 320 रुपियाँ किलो।
320 रुपियाँ किलो गङ्गौमा। यहाँ त झन् कस्तो फल पाकेको हेर यो तिन।
पाकेको छ झन्। त्यही त आज घाम पनि नलागिरह्यो क्या अझै। आधी घन्टा जति लाग्यो है छतमा खोलेको खुर्सानी टिप्नु। यता पनि छ क्या, सबै टिपिदिन्छु क्या आज।
पाक्यो भने फेरि कागले खाइदिँदैछ। यो पो मजाले हुर्क्यो है। अर्को तलको मर्नु लागिसक्यो। यो चाहिँ यस्तो राम्रो भयो, फुल्छ होला योपालि।
कति हो त नि त्यो खुर्सानी पनि। कुहिया रहेछ।
उता पर छेउमा छैन,
त्यहाँ छ, त्यो पनि टिप्ने।
यताको टिप्यौ,
यताको टिपिसक्यो,
यहाँ तलको नि
त्यहाँको पनि टिप्यो, सबै टिप्यो। अब यताको टिप्नु। कति खानु खुर्सानी एउटा भए पुगिहाल्छ।
हो भने गोलभेडा नि
गोलभेडा नि टिप्ने, अस्ति टिपेको फेरि त्यहाँ पनि पाकिसकेको छ। त्यो गोलभेडा पनि थुप्रो पो फल्यो रे, दुई बोट
5 बोटो।
5 बोट हो। सुषमालाई पनि दिएँ, फेरि आउँदैछ त बुढो यी।
आउँछ कि यो त माथि माथि जाँदै माथि माथि जाने अनि फेरि तलबाट आँकुरा हाल्ने त्यस्तो गर्दो रहेछ कि।
हो नि, यहाँ तल आएको छ।
उ त माथि हेर न, फुल्दै फल्दै गएको। 8-10 किलो त खायो होला नि।
8-10 किलो त होइन, 3-4 किलो चाहिँ फल्यो होला। ल
ल यत्रो भयो नि त। ल जय कौशी खेती। यसो भैँसेपाटीको भ्युज पनि देखायो, भ्यू पनि।
कुखुरालाई अन्डै दिनँ भने, कुखुराले क्या अन्डै दिएन।
आज दिन्न होला, हिजो दियो कि।
बेलुका बेलुका दिन्छु कि।
इस्कुसको झाल पनि यहाँसम्म आइसकेको छ। 5 तलामा आइपुग्दो रहेछ, यस्तो माथि माथि हुने खतरा।